हजुर अङ्कल नमस्कार।
हजुर नमस्कार।
यो बाटस्वाराको विषयमा हामीलाई केही जानकारी दिनुहोस् न पहिला छोटकरी।
चिरञ्जीवी बाबुले सोध्नुभयो, धन्यवाद। यो बाटा सुवाराको बारेमा लगभग जाने यहाँको बासिन्दाहरूलाई सबैलाई जाने थाहा छ।
हजुर।
यो सुवारा भन्ने ठाउँ जाने धेरै छ।
हजुर।
बाटा सुवारा, तपाईँको मान्के सुवारा, तपाईँको राजा सुवारा, अनि सुवारा भन्ने छ जाने यता हाम्रो पञ्चमुल यता धेरै सुवाहरू छ।
हजुर।
यो सुवारा भएको रहेछ र यहाँ यो मेन यो ढकाल थोक बाटा सुवारा जो छ यो धेरै यो अलि फराकिलो ठाउँ भएको हुँदाखेरि यसलाई जाने बाटा सुवारा भन्ने नाम राखिएको रहेछ।
हजुर। यो गोलो घर हुनुको तात्पर्य के हो? किन यस्तो गोलो घर छ अहिलेसम्म हजुरकोमा? यसको इतिहास थोरै भनिदिनुहोस् त।
यो गोलो घर पहिलाको जमानामा लगभग हाम्रा पुर्खाहरूले सबैकोमा यो गोला घर थियो।
हजुर।
र त्यो बेलामा कुनै दस्तपाता थिएन, कुनै चाहिँ अब आधुनिक किसिमको चाहिँ मेटेरियल थिएन। त्यो बेलामा माटो र ढुङ्गाले मात्रै गोलो घर चाहिँ बनाइन्थ्यो।
हजुर।
र त्यो एउटा गोलो घरमा कमसेकम 25-30 जना परिवार त्यही गोलो घरमा खाना पकाएर खाएर सुतेर जो छ त्यो गोलो घर धेरैजसो थियो। र अहिले हामीले यो गोलो घर यस कारणले हामीले यसलाई बनाएर किन राख्यौँ भने यो हाम्रो स्वर्गीय पिताजी हरिप्रसाद ढकालले बनाउनु भएको गोलो घर हो। र यसमा हामी जो छ 5 भाइ यहाँ जन्म भएको थियो र हाम्रा सम्पूर्ण दाजुभाइहरू यहाँ जन्म भएर अहिले यहीँ हुर्केर यहीँ जन्म भएर यहीँ हुर्केर यहीँ पढेर अहिले देश विदेशमा भएर हाम्रा दाजुभाइ छोरा नातिहरू देश विदेशमा भएर राम्रो राम्रो चाहिँ प्रगति छ। र त्यसैको उसमा हाम्रो पिताजीको एउटा सम्झनाको लागि यो गोला घर चाहिँ हामीले संरक्षण गरेका छौँ। र यो पहिला यो खरको थियो र यो प्रत्येक वर्ष खरले छाम्न नसकेको हुनाले र त्यो भत्किने जस्तो भएर यो गोलो घरलाई चाहिँ त्यो खरले छाएर यसलाई टिनले छाइयो। र विशेष गरेर यसलाई बनाउनुमा हाम्रो आदरणीय दाजी झबीश्वर ढकालले जसो यहाँ 5-6 महिना बसेर यो गोलो घरलाई भत्काएर सबै संरक्षण गरेर सिमट गरेर जाने उहाँले जसो विशेष गरेर उहाँको then छ यसमा।
हजुर। र अर्को प्रश्न सोधेँ मैले हजुरलाई, यो I love Bataswara, I love Bataswara छ यता होइन, यो एकदम राम्रो देखिएको छ अनि फुलहरू र यहाँको वातावरण एकदम राम्रो बनाउनु भएको छ नि, यो किन हो?
हजुर, यो I love बाटा सुवारा भन्नाले अब यो एउटा इङ्ग्लिसको शब्द हो।
हजुर।
म यो बाटा सुवारालाई माया गर्छु भन्ने चाहिँ एउटा शब्द हो। र यसलाई हामीले एउटा पर्यटनको लागि हामीले एउटा यो गोल घर, यो पुरानो घर जो छ यहाँ पर्यटन अब यो लोप हुँदै गएको छ यो घर। र यो घरलाई जो छ यो सिरबारीमा आउने पर्यटकहरूले पनि यहाँ आएर उहाँहरूले अवलोकन गर्नुहुन्छ। त्यसको सिलसिलामा हामीले यो I love बाटा सुवारा भनेर यो ठाउँलाई चिनाउनको लागि पनि हजुर
यो एउटा गाउँको शोभा भयो यो होइन, अहिले मान्छेलाई चिनाउँदाखेरि त्यो बाटास्वारामा झर्नु होला भन्न सजिलो भयो। र अर्को प्रश्न मैले तपाईँलाई सोधेँ, यहाँ एउटा प्रतीक्षालय पनि बनेको छ, यसको विषयमा पनि जानकारी दिनुहोस् त छोटकरीमा।
हजुर, यो प्रतीक्षालय यो के छ भने हाम्रो स्वर्गीय पिताजी हरिप्रसाद ढकाल, उहाँ पञ्चमूल श्री त्रिशत माध्यमिक विद्यालय पञ्चमूलका को संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो।
हजुर।
र उहाँको जो छ सम्झनामा हामीले पिताजी मुवाजी र जाने स्वर्गीय शेषकान्त दाजीको जाने एउटा सम्झनामा हामीले जाने यो प्रतीक्षालय बनाएका थियौँ। र हामी पाँचवटै भाइको जानेको उसले गर्दाखेरि हामीले जाने यो बनाएका थियौँ।
र तपाईँको अनि यतापट्टि यो बोर्ड पनि राख्नु भएको रहेछ होइन, सर आउँदाखेरि टक्क देखिने होइन, ढकालथोक बाटस्वारा हार्दिक स्वागत छ भनेर, अनि त्यहाँ चाहिँ एउटा ब्रह्माण्ड सङ्ग्रहालय पनि भयो होइन।
हजुर हजुर
र अब हजुरहरूले यस्तो यो एउटा यो अब तपाईँहरूको घर त चितवनतिर पनि छ, पोखरातिर पनि छ होइन, अब विदेशतिर पनि जानुभएको छ, अब तर यो ठाउँलाई किन यति धेरै माया गर्नुभयो, अब आइराख्नुहुन्छ, कारण के हो?
हजुर, यो यो ठाउँलाई खास गरेर माया गर्नु त हाम्रो यो जन्म घर यही नै हो। हामी चाहे देश विदेशमा जाउँ, हाम्रो तन मन यही जन्म घरमै छ र हामीले चाहिँ यस कारणले हामी जन्मेको ठाउँ भएको हुनाले जनानी जन्मभूमि स्वर्गदरपि गरीयसी भन्ने यो हो र चाहिँ हामीलाई यो यहाँ माया छ। यस कारणले म विशेष गरेर म प्रत्येक महिनाको चाहिँ 15 दिन यहाँ बसेको हुन्छु, 15 दिन म पोखरा बसेको हुन्छु र मेरो तन मन यहीँ नै छ र यही गाउँमै सेवा गर्ने चाहिँ मेरो उद्देश्य छ।
त्यो पनि दिन आउला अवश्य पनि। र यो झन्डा राख्नुभएको छ नि अग्लो, यो विषयमा पनि थोरै जानकारी, किन यस्तो अग्लो झन्डा राख्नुभयो घरमा नेपालको?
हजुर, यो एउटा के छ भने हामी सबै नेपाली हौँ र यो एउटा यो घरको शोभा बढाउनको लागि पनि एउटा नेपालको चाहिँ एउटा झन्डा राखेर यो पुरानो जाने घरको अझै पनि सेवा बढोस् भनेर हामीले जाने यो झन्डा राखेका।
र एउटा कुरो के पनि देखेको थिएन मैले, एकदम खुसी लाग्यो त्यो जानकारीको लागि। अस्ति होमस्टेमा प्याक भएछ र होमस्टेमा धेरै मान्छेहरू आउनुभएछ, त्यहाँ बस्ने ठाउँ भएन र हजुरले फेरि यहाँ आएकोलाई 20, 25, 30 जना जतिलाई बास दिनुभएछ अनि यहीँ खाना खुवाउने पिलाउने बसाउने गर्नुभएछ होइन।
हजुर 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 हजुर
त्यो देखेर पनि मलाई खुसी लाग्यो होइन।
हजुर
र यसलाई अहिले हजुरले होमस्टेको रूपमा नै प्रयोग गर्नुभएको छ होइन।
हजुर।
आउने मान्छेहरू उहाँ सिरबारीमा त्यहाँ चाहिँ बस्ने ठाउँ पुगेन भने यहाँ बस्न नि पाइयो।
यो बस्न पाइयो। त्यो यो के थियो भने यो पहिला यहाँ सिरबारीमा सिस्टम जाने के छ भने सिरबारीमा सिस्टम के छ भने पहिल्यै फोन गरेर रिजर्भ गर्ने सिस्टम थियो। तर उहाँ जो छ फोन नगरिकन उहाँहरू चितवनबाट आउनुभएको थियो र उहाँ आउँदाखेरि सिरबारीमा प्याक भएको कारणले म यहाँ घरमा बसेको थिएँ र मलाई लौ न हामीले जसो यहाँ बास पाएनौँ भनेर जसो हामीलाई भनेको हुनाले उहाँहरू 30-35 जनालाई हामीले यहाँ हाम्रा यी छिमेकी दाजुभाइहरूले सबैको घरमा राखेर उहाँहरूले चाहिँ
र यहाँबाट सिरबारी कति टाढा पर्छ?
यहाँबाट सिरबारी
ल यहाँबाट हेरौँ त, आउनुहोस्, म जुम हान्छु। उ त्यो सिरबारी होइन, मैले मोबाइलमा हेर्नु त मेरो, यहाँ मेरो मोबाइलमा हेर्नु त, ए यता आउनु त, हो त्यो सिरबारी होइन, यहाँ हेर्नु न, यहाँ पहिला फेरि मोबाइलमा त्यो चाहिँ सिरबारी भयो होइन, हाम्रो त्यो देखिएको गाउँ सिरबारी भयो।
हजुर हो हजुर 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 सिरबारी।
र यहाँबाट कुन कुन ठाउँ देखिन्छ? यो चाहिँ थुम्राको जुरो भयो, अलिकति चिनारी चिनाको।
यो थुम्राको जुरो भयो। अब यता यो त बस्ने यो गिद्धेको जाने जुरो भयो।
त्यसपछि यो त्यो परोहरू भयो।
यो जाने यसलाई भन्छ यो ढाँड भन्छ होइन, यो जाने सिद्धे ढुङ्गा भन्छ होइन, अनि यो अझ अब त गोरुजुरे भन्छ र गोरुजुरे यता यस्तै गरी यो आलेको डिल भन्छ होइन, यस्तै गरी गरेर यो यहाँ देवी स्थान छ होइन।
हो त्यसरी बताउनु पऱ्यो हजुरले। हो नि, गोरुजुरी यता हो। यता देवी थान यता हेरौँ। हो
देवी स्थानपछि अनि यो यसमा यो गेपलाई के भन्छ अरे दाइ?
देउराली।
देउराली। देउराली यस्तो हुँदा हुँदै माजु भन्ज्याङ अनि बुद्धको मन्दिर, अनि त्यसपछि यहाँ देख्नु भएको छ तपाईँले यो दरुङ सिरबारी भन्छ नि, यो चाहिँ दरुङको चाहिँ यता यो जो डाँडाको चाहिँ ब्याक साइडमा यहाँ नवग्रह मन्दिर जो नेपालकै पहिलो चाहिँ नवग्रह मन्दिर।
हो छ छ छ त्यो पनि यहाँ देख्नु।
त्यसपछि यहाँ जो तपाईँको तल देख्नु भएको छ यो तल यो खोजकमा यहाँ अर्जुन चौपारी, अनि त्यसपछि अगाडि जाने रापाकोट सिरिन डाँडा हुँदै यता लुङ्खु देउराली, लुङ्खु देउराली, अनि यो हुँदै यता जाने यो सिरबारी, फेरि कार्किने थापाठाना, अनि हुँदै यो डरे देउराली यो डाँडाको ब्याक साइडमा यस्तो हुँदै यहाँबाट धेरै।
कार्किने थापाठाना, डरे देउराली माथि गइसक्यो। ल अब हजुरले त्यो देखाउनु भयो, ठिक छ, एकदम खुसी लाग्यो।
हजुर,
अब हजुरले के देखाउनु पऱ्यो भने हेरियो गाउँलाई के भनिन्छ?
यो गाउँलाई हाम्रो जाने यो तल्लाथरा गाउँ भन्छ है।
ल त्यो हाम्रो घर देखाउनु अब,
तपाईँको घर यो तल जाने यो तपाईँले कृषि खेती गर्नुभएको छ, यो अकबरे खुर्सानी छ।
त्यहाँ अकबरे खुर्सानी छन्।
यो तपाईँको जाने घर यो चिरञ्जीवी ढकाल जो कि जाने सामाजिक गरिराख्नु भएको छ र यो यसलाई भन्छ तल्ला थरे यसलाई होइन।
हजुर हजुर,
अनि यसपछि यता डिलमुनि कृष्ण भन्ने जाने जो घर छ उहाँको घर जाने उहाँ जो भाइरल हुनुभएको छ यहाँको त्यहाँभन्दा तल जाने डिलमुनि कृष्ण हो होइन।
हो हो, एकदम भाइरल हुनुभएको नि अहिले। त्यहाँभन्दा उता पर्छ। हस् हस् हुन्छ, यतातिर आउनुहोस् हजुर। ल अब आज यसरी हजुरसँग यो विषयमा होइन, यो बाटश्वाराको विषयमा जानकारी लियौँ र यहाँको वरिपरिको परिवेशको विषयमा पनि जानकारी लियौँ।
हजुर हजुर
जुन हजुरले यो चाहिँ घरमा एउटा गर्नुभएको छ नि यो सुन्दरता, एउटा होमस्टे जस्तो सबै पाहुना आएर बस्ने, आफ्नो जन्मेको ठाउँलाई प्यार गर्नुभएको छ नि, यो अरू ठाउँको मान्छेले पनि देखासेखी गर्नु पऱ्यो, गाउँ फर्क अभियानमा जानु पऱ्यो, गाउँका खेतीबारीहरू लाउनु पऱ्यो, खेतीपाती गर्नु पऱ्यो होइन।
हजुर हजुर हजुर
यो धेरै राम्रो काम भएको छ। यति खुसी लाग्छ तपाईँको सिरबारी गएका मान्छेहरू, माझी भन्ज्याङ गएका मान्छेहरू कसैले रोकिया भन्न पनि पर्दैन, केही पनि पर्दैन।
हजुर पर्दैन।
यो गोलो घरमा त्यहाँ चाहिँ पिँढीमा बसेर यहाँ बसेर टिकटक बनाएको देखिराखेको छु मैले।
सिरुबारी जाने पर्यटकहरू यहाँ आएर टिकटक पनि बनाउनुहुन्छ, उहाँहरूले एउटा फोटो खिचेर पनि जानुहुन्छ।
यहाँ त फोटो खिच्नुहुन्छ, खिचेर जानु, कसैले केही भन्नु पऱ्यो होइन। यसले के गरेछ त भन्दा अझ ढकाल थोकलाई चिनाएको छ। हजुरहरूलाई लाग्यो होला 20-25 लाख रुपियाँ खर्च भयो होला संरचना सबै गर्दा, र त्यसले चाहिँ अझ गाउँलाई चिनाएको छ।
हजुर हजुर
यस्तै यस्तै राम्रा काम गर्नु होला र अलिकति अब नेतृत्व लिएर पनि अलिकति युवा पङ्क्तिहरूलाई समेटेर नेतृत्व लिएर पनि अलिकति काम गर्न पनि देखिन्छ हजुरले।
हजुर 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 हजुर।
के छ त्यसमा विचार?
होइन, त्यसमा युवापन्थीहरूलाई जो छ समेटिराखिएको छ
अलिकति जेनजीको आवाज र जेनजीको विचारप्रति गएर हजुरले काम गर्न पनि देखिन्छ।
र युवापन्थीहरूले पनि हामीलाई चाहिँ एकदम चाहिँ भरोसा मान्नुभएको छ र हामीले युवाकै चाहिँ सरसल्लाहमा जस्तो हामीले काम गर्नेछौँ र हामीले चाहिँ युवालाई समाटेर चाहिँ हामीले काम गर्छौँ।
हस् हुन्छ, अन्तिममा हजुरको परिचय।
म सुबेदार मेजर ख्याम ढकाल।
हजुर,
म इन्डियन आर्मीमा म 29 वर्ष नोकरी गरेर म रिटायर भएँ। 59 गोर्खा राइफल फिलौराबाट जाने, फिलौरा पल्टनबाट म रिटायर भएँ र रिटायर भएर आएपछि 2007 सालमा म रिटायर भएर यहाँ आएपछि म विभिन्न सङ्घ संस्थामा जाने मैले काम गरेँ। भोपुका अध्यक्षदेखि लिएर यहाँ गाउँका जाने समाजसेवीहरू मैले गरिराखेको छु र अझै पनि जाने मैले यो समाजको लागि हमेसा जाने म अग्रसर भएर म जाने काम गर्नेछु।
हस् हुन्छ, हजुरको बहुमूल्य समयको लागि धन्यवाद।
हस्, धन्यवाद।